विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम बागीश्वराय वीरवीराय हुं फट। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनबाट दैनिक रूपमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। ग्रह, नक्षत्र, खगोल र भूगोलको विज्ञानमा आधारित ज्योतिष विज्ञानमा आधारित ज्योतिष चक्षु, ज्योतिष नेत्रमा आधारित वेदाङ्ग अङ्ग, वेदको 6 अङ्ग मध्येको एक अङ्ग ज्योतिष, जसले भूतकाल, भविष्यकाल र वर्तमानकाललाई दर्शाउँछ र ग्रह नक्षत्रको गणनाबाट यो ज्योतिष विज्ञानलाई हामीले प्रस्तुत गर्दछौँ। आउनुहोस् सदाका झैँ आजको पञ्चाङ्ग यहाँको बिचमा प्रस्तुत गर्नेछौँ। पञ्चाङ्गपछि आजको राशिफल यहाँलाई प्रस्तुत गर्नेछौँ र सँगसँगै हामी ज्योतिषमा आधारित हामीले माङ्गलिक योगको विषयमा केही चर्चा गरेका थियौँ, गुण नाडी गणको विषयमा पनि चर्चा गरेका थियौँ र हामीले हिजोको दिनमा माताजी र सन्तानको सम्बन्ध, पुत्र पुत्री अथवा सन्तान र आमाको सम्बन्धलाई ज्योतिषले कसरी दर्शाउँछ भन्ने विषयमा चर्चा गरेका थियौँ भने आज हामीले जन्मकुण्डलीमा पिताजीको र सन्तानको सम्बन्ध, पिताजीको सम्पत्ति खाने कि नखाने, पिताजीको सेवा गर्न पाउने कि नपाउने, पिताजीसित सन्तानको सम्बन्ध कस्तो रहन्छ भन्ने विषयमा ज्योतिषको आधारमा रहेर चर्चा गर्नेछौँ। यहाँले कार्यक्रम अवधिभरि सम्पूर्ण कार्यक्रम हेर्नुभयो भने यसको विशेषता र यसको गहिराई यहाँले बुझ्न सक्नुहुन्छ। बीचबीचमा हेर्दाखेरि यहाँ कार्यक्रमले भन्न खोजेको कुरा तपाईँले प्रष्ट रूपमा बुझ्न गाह्रो हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँले पुरै कार्यक्रम हेर्नुभयो भने यसका विषयमा राम्रोसित यहाँले जानकारी पाउन सक्नुहुनेछ। अब आउनुहोस् आजको पञ्चाङ्ग। 2083 साल असार महिनाको 16 गते, तदनुसार 2026 जुलाईको 30 तारिक। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्रनाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु हो, अषाढ मास, कृष्ण पक्ष। आज मंगलबार, आज प्रतिपदा तिथि, अहोरात्र नै दिन र रात अहोरात्र नै प्रतिपदा तिथि रहनेछ भने आजको नक्षत्र पूर्वखाडा नक्षत्र रहनेछ। पूर्वखाडा नक्षत्र अहोरात्र नै रहनेछ भने आजको योगमा वज्र योग रहनेछ भने आजको करण बाबल करण रहनेछ। आनन्दादि योगमा आज मित्र योग रहनेछ। आज चन्द्रमा दिनभरि नै धनु राशिमा रहनुहुनेछ भने आज सूर्योदय बिहान 5:13 हुनेछ भने सूर्य अस्त बेलुका 7:02 हुनेछ। अब आउनुहोस् आजको पञ्चाङ्ग सँगसँगै अब हामी आजको राशिफललाई यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। अहिलेको ग्रहको अवस्था यस प्रकार रहेको छ। सूर्य कन्या, सूर्य अहिले सूर्यको राशि अहिले मिथुन राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ भने चन्द्रमा धनु राशिमा रहनुभएको छ। धनु राशिको चन्द्रमालाई हामीले आधार मानेर आजको राशिफल यहाँको बीचमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आजको विशेष चन्द्रमा धनु राशिमा रहने र त्यही चन्द्रमालाई हामीले आधार मानेर आजको राशिफल यहाँको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। ग्रहको अवस्था यस प्रकारको रहेको छ। सूर्य मिथुन राशिमा हुनुहुन्छ भने चन्द्रमा धनु राशिमा हुनुहुन्छ। मंगल ग्रह वृष राशिमा रहनुभएको छ। बुध ग्रह मिथुन राशिमा अर्थात् आफ्नै घरमा हुनुहुन्छ। बृहस्पति कर्कटमा हुनुहुन्छ अथवा उच्च राशिमा हुनुहुन्छ बृहस्पति। शुक्र कर्कट राशिमा हुनुहुन्छ। शनि मीन राशिमा हुनुहुन्छ। राहु कुम्भ राशिमा रहेको छ भने केतु सिंह राशिमा रहेका छन्। अब आउनुहोस् आजको राशिफल। सर्वप्रथम मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा नवम घर भाग्य र धर्मको भावमा गोचर गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा मेष राशि भएको व्यक्तिले आजको दिन विशेष राम्रो नै रहने देखिन्छ। धार्मिक यात्राको सम्भावना रहेको छ। सामाजिक काममा सक्रिय हुने सम्भावना देखिन्छ भने धार्मिक यात्रा गर्दै सबै व्यक्तिहरूलाई समेटेर एउटा सेवा, सहयोग र दानका कार्यक्रममा अग्रसर हुने सम्भावना छ। अरूको सेवा र सहयोगको लागि आज तपाईको दिन बित्ने देखिन्छ। शिक्षा क्षेत्रमा हुनुहुन्छ भने पढाइमा प्रगति नै हुने देखिन्छ। कोही एक्जाम दिँदै हुनुहुन्छ, आज परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेष राशिले आज दिनुहुने एक्जाम राम्रो नै रहने देखिन्छ। अब जाउँ वृष राशि। वृष राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको राशिबाट चन्द्रमा अष्टम घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमादेखि अष्टम स्थानमा मंगल पनि रहेको कारणले गर्दाखेरि भने तपाईले स्वास्थ्यमा निकै ध्यान दिनुपर्ने देखिन्छ। बारम्बार रोकिएका कामहरूले तपाईलाई मन दुखित बनाउनेछ। धैर्य धारणा भने गर्नुपर्ने देखिन्छ। लामा यात्राहरू आज तय नगर्दा राम्रो हुनेछ। पानी, समुद्र आदिमा पौडी खेल्न भने नजाँदा राम्रो देखिन्छ। फलाम, सवारी साधन, गाडीहरू यात्रा गर्दै हुनुहुन्छ, आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने पनि सावधानीपूर्वक बिस्तारै यात्रा गर्नुपर्ने देखिन्छ। सामान्य चोटपटक लाग्न सक्ला। आफ्नो होसियार र आफ्नो सावधानी, आफ्नो सुरक्षा आफैले गर्नुहोला। भगवान शिवको आराधनाले तपाईलाई ऊर्जा र आत्मबल भने बढेर जाने देखिन्छ। विद्यार्थीमा वर्गमा हुनुहुन्छ भने पढाइमा भने निकै मिहिनेत गर्नुपर्ने देखिन्छ। जति पढे पनि बिर्सिने बानी हुन सक्छ। सरस्वती माताको आराधनाले तपाईलाई ऊर्जा भने प्राप्त हुनेछ। बेलुका छिटो सुत्ने र बिहान छिटो उठेर पढ्नुहुन्छ भने बिहान 4 बजे 5 बजे पढ्नुहुन्छ भने तपाईलाई ऊर्जा र पढेको स्मरण भने बढिरहन्छ। यसै गरी जाउँ मिथुन राशि। मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा सातौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। सप्तम चन्द्रमा र सूर्य बुधको बुधादित्य योगले भने तपाईले आफ्नो क्षमतामा वृद्धि गर्ने देखिन्छ। तपाईमा एउटा इन्टेलिजेन्ट, एक प्रकारको भनौँ ट्यालेन्ट, प्रतिभाको विकास हुने सम्भावना देखिन्छ। पारिवारिक दाम्पत्य जीवन सुखमय रहने देखिन्छ। प्रेम मित्रताको भेट हुने सम्भावना पनि रहेको छ। आर्थिक र व्यावसायिक क्षेत्रमा पनि आजको दिन सन्तोषजनक रहने सम्भावना रहन्छ। यसै गरी जाउँ कर्कट राशि। कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा छैटौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। छैटौं स्थानमा बसेको कमजोर शुक्रको कारणले गर्दा पनि तपाईलाई स्वास्थ्यमा केही समस्या देखा पर्ला। कम्मर, ढाड अथवा नसासित सम्बन्धित, एलर्जीसित सम्बन्धित समस्या आउला। खानपिनमा सुधार गर्नुहोला। आफ्नो स्वास्थ्यमा पनि पूर्ण ध्यान दिनुहोला। केही शत्रुहरू तपाईका विपक्षी भएर आउनेछन्। वाद विवादबाट टाढै रहनुहोला। कुरा काट्ने मान्छेहरू बढ्न सक्लान्। आफूले कसैको निन्दा अथवा स्तुति गरेर कसैको पक्ष वा विपक्षमा नउभिँदा तपाईलाई राम्रो रहने देखिन्छ।
विद्यार्थी वर्गमा भने आलस्य छोडेर मिहिनेत लगनशील भएर पढ्नुपर्ने देखिन्छ र खानपिनमा भने ध्यान दिनु पर्ला। यसै गरी जाउँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। पञ्चम स्थानको चन्द्रमाले तपाईलाई विद्या क्षेत्रमा, बौद्धिक क्षेत्रमा पनि सफलताको सम्भावना देखिन्छ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा राम्रो क्षमताको वृद्धि हुने देखिन्छ। यदि कुनै पेसागत रूपमा शिक्षक अथवा अभिभावकको रूपमा सिकाउने क्षेत्रमा हुनुहुन्छ भने तपाईको बौद्धिकता, तपाईको क्षमताको विकास हुने देखिन्छ। सन्तान पक्षबाट आमा बुवालाई सन्तोषजनक समाचार सुन्न पाउने सम्भावना रहन्छ। र यसै गरी जाउँ कन्या राशि। कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। कन्या राशि आफैमा पनि दुविधायुक्त राशि मानिन्छ, थोरै कमजोर राशि पनि मानिन्छ। त्यस कारणले गर्दा आत्मबल बढाउनु पर्यो, आफ्नो कर्ममा निष्ठावान हुनु पर्यो। मातृपक्षबाट सपोर्टको सम्भावना रहेको छ। भूमि सम्बन्धीका नयाँ योजना बन्न सक्लान् भने यातायात सवारी साधनका पनि नयाँ योजनाहरू बन्न सक्लान्। आज तपाईले गर्ने काममा भने तपाईको राशिले तपाईलाई साथ मिल्नेछ। माताको आशीर्वाद लिएर र मान्यजनको आशीर्वादले तपाईको काममा साथ र सपोर्टको सम्भावना रहन्छ। यसै गरी जाउँ तुला राशि। तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा तेस्रो घरमा गोचर बढ्दै हुनुहुन्छ। पराक्रम भने बढेर जानेछ। मित्रको सहयोग मजबुत हुनेछ। मित्रसित सहकार्य गरेर, आफ्नो साथीभाइसित सहकार्य गरेर अगाडि बढ्ने सम्भावना छ। व्यापार र व्यापार क्षेत्रको कामलाई लिएर यात्राको पनि सम्भावना देखिन्छ। पारिवारिक रूपमा दाजुभाइको सम्बन्धलाई मजबुत र प्रगाढ हुने सम्भावना पनि रहन्छ। दाजुभाइ बसेर मेलमिलापका लागेर एउटा पारिवारिक संयोजनमा बसेर आफ्ना कार्यहरू अगाडि बढाउन पनि सक्नुहुने छ। यसै गरी जाउँ वृश्चिक राशि। वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको प्रभाव भने मजबुत रहनेछ। तपाईलाई आर्थिक क्षेत्र बलवान भएर जानेछ। आय आर्जनका बाटाहरू पनि खुल्ने देखिन्छ। कुटुम्बको साथ सहयोगले मन प्रसन्नता रहला। यदि कला, सङ्गीत, अभिनय क्षेत्रमा हुनुहुन्छ भने तपाईको प्रस्तुति आज बलवान नै भएर अगाडि बढ्ने देखिन्छ। सन्ध्याकालको समय भने मिष्टान्न भोजन र साथीभाइ परिवारको मेलमिलापमा रमाइलो गर्ने सम्भावना रहन्छ। यसै गरी जाउँ धनु राशि। धनु राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशि आज मजबुत र बलवान भएर अगाडि बढ्नेछ। तपाईको मान सम्मान प्रतिष्ठा बढ्नेछ। हिजो तपाईलाई झुटो गलत भन्ने पनि आज तपाईलाई देखेर प्रशंसा गर्नेछन्। तपाईले सत्यको साथ लिएर सहयोगका भावनाहरू अगाडि बढ्नेछन् भने तपाईले गर्ने योजनामा तपाईलाई साथ सपोर्ट मिल्नेछ। तपाईले कसैलाई मद्दत गर्दै हुनुहुन्छ भने उहाँहरूको पनि आशीर्वाद तपाईमा रहनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। आफूले आफूलाई माया गर्नुहोला। आत्मबल निष्ठासहित आफ्नो कर्म अगाडि बढ्नुहोस्। तपाईको आजको दिन तपाईकै साथमा रहने देखिन्छ। व्यापारमा पनि सन्तोषजनक प्रगति हुने सम्भावना रहन्छ। यसै गरी जाउँ मकर राशि। मकर राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा बाह्रौं घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमा बाह्रौं घरको चन्द्रमाले तपाईलाई खर्च भने बढ्नेछ। मनमा दुविधा अनिर्णयको बन्दी हुने देखिन्छ। के गर्ने के नगर्ने भन्ने कुरा मनमा चलिरहन्छ। खर्च बढ्नाले तनाव पनि बढ्नेछ भने तपाईले बिना कामका यात्राका योजना पनि होलान्। यदि आज यात्रा गर्दै हुनुहुन्छ भने ती यात्रा त्यति फलदायी नरहन सक्लान्।
र स्वास्थ्यमा ध्यान दिनुहोला, चिसोबाट दुखिनुहोला, आँखा अथवा खुट्टामा चोटपटक लाग्ने सम्भावना छ, सावधानी भने अपनाउनुहोला। र भगवान शिवको पञ्चाक्षरी मन्त्र र भगवानका शिवका पाँच नामहरू सद्योजात, वामन, तत्पुरुष, अघोर, ईशान, यी पञ्च तत्त्वका नामहरूलाई स्मरण गर्दाखेरि तपाईलाई भने शान्ति मिल्नेछ। यसै गरी जाउँ कुम्भ राशि। कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा 11औं घरमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईको लागि राम्रो नै मान्न सकिन्छ भने कार्ययोजनामा तपाईलाई सफलता मिल्नेछ, नयाँ कार्यको थालनी हुनेछ, रोकिएका पैसाहरू उठ्ने सम्भावना छ। देश विदेशमा हुनुहुन्छ भने लट्टे अथवा सामान्य रूपमा मनोरञ्जनका लागि लक्की चिट्टा नम्बर 27 लाई अगाडि 2 र पछाडि 7 भएको चिट्टा लिन सक्नुहुनेछ। आर्थिक धनलाभ र आकस्मिक धनलाभको योग पनि बन्ने सम्भावना रहन्छ। यसै गरी जाउँ मीन राशि। मीन राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज चन्द्रमा पिताजीको दशम घरमा मजबुत भएर साथ सपोर्ट मिलेको छ। आज चन्द्रमाले गर्दाखेरि यदि पिताजीसित कुनै व्यवहार, कुनै सरसल्लाह लिनु छ, आफूभन्दा मान्यजनबाट केही कार्यहरू तपाईले लिन सक्नुहुनेछ र आज साथ मिल्नेछ। यदि सरकारी निकाय, प्रशासनिक क्षेत्रमा राज्य निकायसित सम्बन्धित काम गर्दै हुनुहुन्छ भने यो आज तपाईको पक्षमा रहने सम्भावना बलियो छ। त्यस्ता कामहरू छन् भने अगाडि बढ्नुहोस्, तपाईले आज चन्द्रमाको साथ र सपोर्ट भने मिल्ने देखिन्छ। आदरणीय दर्शकवृन्द, चन्द्रमालाई आधार मानेर ग्रहको दृष्टिको आधारमा यहाँलाई हामीले राशिफल प्रस्तुत गरेका छौँ। राशिफलले जे भने तापनि तपाई आफ्नो कर्ममा निष्ठावान, समर्पितवान र आलस्यलाई त्याग गरेर निरन्तर कर्ममा लाग्नुहोस्, अवश्य सफलता तपाईको हातमा मिल्नेछ। अब आउनुहोस्, हामीले ज्योतिषमा ऐ भने जस्तै हिजो हामीले चन्द्रमालाई जोडेर माताजीको सम्बन्धलाई बताएका थियौँ भने आज हामी पिताजीको र सन्तानको सम्बन्धलाई जोड्नेछौँ। सूर्य ग्रह विशेष कारक हुन्छ पिताजीको लागि र आफूभन्दा ज्येष्ठ उमेरको लागि, पुरुषको लागि। यदि तपाईको जन्म कार्तिक महिनामा जन्मिनु भएको छ भने तपाईको सूर्य निचो मानिन्छ। यदि भदौमा जन्मिनुभएको छ भने तपाईको सूर्य सुगिरी मानिन्छ। यदि वैशाखमा जन्मिनुभएको छ भने तपाईको सूर्य उच्च मानिन्छ। सूर्य उच्च हुँदाखेरि सरकारसित सम्बन्धित काम र पिताजीको साथ र सपोर्ट र आफूभन्दा मान्य अग्रजहरू दाजुहरूको साथ सपोर्ट मिल्नेछ। यदि तपाई वैशाखमा जन्म लिनुभएको छ भने तपाईको सूर्य बलवान हुन्छ, पिताजीको साथ र सपोर्ट मिल्नेछ। राज्य सत्तामा, राजनीतिक क्षेत्रमा पनि तपाईलाई सफलता मिल्नेछ। तपाई राजनीतिक क्षेत्रमा ठुलो फट्को मार्न सक्ने सम्भावना पनि रहन्छ। अब यसै गरी यदि तपाई कार्तिकमा जन्मिनुहुन्छ भने तपाईको सूर्य निचो हुन्छ। घरको खर्चको काममा तपाईलाई सहभागी गराइनेछ, तर घरको सम्पत्तिमा तपाईलाई हेला गरिनेछ। घरबाट पाउनुपर्ने जुन अंशहरू भनिन्छ अथवा पितृप्रसाद भनिन्छ, पितृप्रसाद भनेको बाँडेर खाने चिज हो। पितृप्रसादमा तपाईलाई अपहेलित गरिन्छ। तपाई पिताजीबाट केही दूरी सम्बन्ध बढ्न सक्छ र तपाई विदेशको यात्रा गर्न सक्नुहुन्छ। सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने पनि उमेर पुगिन्जेलसम्म जागिर पुर्याउन तपाईलाई धौधौ नै हुन्छ। अब भने यो सूर्य निचो हुन्छ, त्यस कारणले गर्दा कार्तिकमा जन्मिने व्यक्तिलाई विशेष गरेर आइतबारको दिनमा नुन नखाने, भगवान सूर्यलाई अर्घ चढाउने, जल तामाको अंखरीमा जल चढाउने र त्यहाँ थोरै गुड मिसाउने। तपाईले सूर्यलाई चढाएको जल र मिसाएको गुड कमिलाले खाँदाखेरि तपाईलाई त्यो जुन कार्तिकको निचो सूर्यको दोष हो त्यो नाश हुन्छ। सूर्य यदि लग्नमा छ भने तपाईलाई टाउको दुख्ने समस्या भइरहन्छ र तपाईलाई पारिवारिक भार बढी पर्छ।
अरूलाई भन्दा तपाईलाई जिम्मेवारी र तपाईलाई नै गाली र अब्जस पनि तपाईलाई नै पर्दछ। त्यस कारणले गर्दाखेरि तपाईले सूर्य भगवानको आराधना गर्नुहोस्, आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्। आइतबार घाम नअस्ताउँदै घाम रहँदै एक छाक नुन बिनाको भोजन गर्नुहोस्। यसले तपाईको जीवनमा धेरै परिवर्तन आउने सम्भावना रहन्छ। अब जन्म कुण्डलीमा पिताजीको स्थान भनेर दशम घरलाई मानिन्छ। यदि सूर्य जहाँ सूर्य बसेका छन् त्यो ठाउँबाट सूर्यबाट चौथो स्थानमा पाप ग्रह बसेको छ अथवा सूर्य कमजोर छ अथवा सूर्यलाई पाप ग्रहको दृष्टि छ भने पिताजीको र पुत्रको सम्बन्ध त्यति मजबुत रहन सक्दैन। सन्तानको र पिताजीको सम्बन्ध त्यति राम्रो रहन सक्दैन। सूर्य बलवान छ, शुभ ग्रहको दृष्टि छ, अंशको हिसाबमा पनि सूर्य बलवान छ र सूर्यलाई शुभ ग्रहले साथ दिएको छ। जन्मकुण्डलीमा केन्द्र त्रिकोणको सम्बन्ध मजबुत भएको छ भने तपाईलाई पिताजीको साथ राम्रोसित रहन्छ। राजनीतिक क्षेत्रमा पनि सरकारी क्षेत्रका कार्यमा पनि तपाईलाई राम्रो रहनेछ। सूर्य भनेको आत्मकारक कल हो। आत्मकार भनेको बल, भित्रको तपाईको आत्मबल। यदि सूर्य कमजोर भयो भने कहीँ आत्मबल भन्ने कमजोरी हुन सक्छ। आत्मबललाई बलियो बनाइराख्नको लागि पनि सूर्यको आराधना अत्यन्त जरुरी छ। यदि तपाईको जन्मकुण्डलीमा पिताजीको र सन्तानको सम्बन्ध कस्तो छ र आफूले पाएका सन्तानको सम्बन्ध कस्तो छ भन्ने कुरा तपाईले जानकारी लिन चाहनुहुन्छ भने पब्लिक फुके टेलिभिजनमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानको कमेन्ट बक्समा आफ्नो जन्म मिति समय पठाउन सक्नुहुनेछ। त्यो हेरेर तपाईलाई वाट्सएपमा तपाईका समस्याहरू हल गर्ने प्रयास गर्नेछौँ। र आज समय सकिएको छ। भोलि पुनः यसै समयमा तपाईका बीचमा उपस्थित रहनेछौँ। आजको दिन शुभ रहोस्। सम्पूर्णमा नमस्कार।